आफ्नो कुरा राख्नुहोस् अनि मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। समयको लागि हामी यो बजेट नियमावली अरू विषयहरूमा प्रस्तुत गर्न खोजिरहेका छौँ, तर देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाका लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्किएको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य वर्षमान पुनलाई म समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोला अनि मान्य सदस्यहरू बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि संसदको नियमित कार्य सञ्चालन हुन सकिरहेको छैन। त्यसमा खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको आकस्मिक समयमा बोल्ने क्रममा प्रश्न उत्तर क्रममा उठेका विषयमा हामी सम्पूर्ण प्रतिपक्षको तर्फबाट असहमति र विरोध गर्दै आएका छौँ। त्यसमा पनि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सीमाको विषयमा जो गम्भीर विषयहरू उहाँबाट व्यक्त भयो त्यो असहमत छौँ। र उहाँको आशय के हो, उहाँले भन्न खोजेको कुरा के हो, उहाँले हाउसमा भन्नुपर्छ भन्दै आएका छौँ। हामी त्यसमा पनि शङ्काको लाभ दिएकै छौँ। त्यसो हुँदा सम्माननीय सभामुख महोदय, यो बिचमा डेडलक जस्तै थियो। आज सत्तारूढ पार्टी रासोपाका सभापतिज्यूले, माननीय सभापतिज्यूले सर्वदलीय बैठक आयोजना गर्नुभयो। राम्रो छलफल पनि भयो, सकारात्मक सुरुवात पनि भएको छ। र हामीलाई के विश्वास छ भने यो प्रतिपक्षी दलहरूको तर्फबाट, म स्वयं आफ्नो दलतर्फबाट भन्नुपर्दा संसद नियमित रूपले चलोस्, बजेटका विनियोजनहरूमाथि छलफल गर्नुपर्नेछ, अरू अरू विषयहरू छन्, त्यसै गरी मन्त्रालयगत विनियोजनहरूमा छलफल गर्नुपर्ने छ, त्यो क्रम नियमित चलोस्। हाम्रा असहमतिहरू छन्, थुप्रै असहमति होलान्, तर संसद नियमित चलोस्, यसमा हाम्रो प्रतिबद्धता छ, हाम्रो चाहिँ आफ्नो धारणा रहेको छ। त्यसो हुँदा आजकै बैठकको सन्दर्भमा प्रधानमन्त्रीज्यूको यो विषय सच्चिनुपर्छ, संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर जवाफ दिनुपर्छ भन्ने कुरा हामी प्रतिपक्षीहरूको तर्फबाट हाम्रो अडान कायम छ। सत्तारूढ पार्टीबाट विभिन्न अप्सनहरू सदनलाई सुचारू गर्न, स्वयं प्रतिपक्षी दलले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न अप्सन आएका छन्, सकारात्मक आएका छन्।
त्यसो गर्दा त्यो अझै निष्कर्षमा नपुगेको हुनाले केही समयलाई सम्मानित सभामुखजीले बैठक रोकेर यसलाई एकपल्ट अझै छलफल गरेर आजै छलफल गरेर अगाडि बढ्ने खालको वातावरण बनाइदिनुको लागि मैले आफ्नो तर्फबाट पनि प्रतिपक्षीहरूकै तर्फबाट पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आफ्नो कुरा राख्नुहोस् अनि मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय। समयको लागि हामी यो बजेट, नियमावली, अरू विषयहरूमा प्रस्तुत गर्न खोजिरहेका छौँ, तर देशको सिमानाको विषय सबैभन्दा प्रधान विषय हो। देशकै प्रधानमन्त्रीले संसदको रोस्ट्रममा उभिएर जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्ति अविलम्ब सच्याइनुपर्छ भनेर हाम्रो माग रहिआएको छ। तर यतिका दिनसम्म सदनलाई स्थगित गर्दाखेरि उहाँले कुनै किसिमको वक्तव्य पनि निकाल्नु भएन। आज यहाँ उहाँ आउनु पनि भएको छैन र आउने छाँटकाँट पनि छैन र हामी चाहिँ अरू कार्य तपाईँको चाहिँ सूचीमा प्रवेश गरौँ भन्ने खालको सभामुखज्यूको जुन आग्रह रहेको छ यो हामी स्वीकार्न सक्दैनौँ। उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेर छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले पुष्टि गरिदिनुपर्छ, कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ। त्यो कुरा नसचिन्जेलसम्म हामी अन्य विषयमा प्रवेश गर्नु भनेको मिथ्या रहन्छ, किनभने देश रहनको लागि भूगोल चाहिन्छ होइन। देश भन्ने हाम्रो परिकल्पना र आफ्नो भावना मात्रै हुँदैन, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो भूगोलमा होइन विभिन्न खालका छैन बेला बेलामा भइराखेका अतिक्रमणहरूको विरुद्धमा संरक्षणको रक्षाको नीति लिनुको साटो अहिले हामीले जे खालको चाहिँ के अरे सुनिरहेका छौँ प्रधानमन्त्रीज्यूको मुखबाट, त्यसले हामी अत्यन्तै धेरै दुखी छौँ, आक्रोशित छौँ, आन्दोलित छौँ। अहिले सडकभरि आन्दोलन भइराखेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देशको शान्ति सुरक्षाका लागि पनि उहाँले आएर आफ्नो वचन सच्याउनुपर्छ। म त भन्छु नेपाली आर्मीलाई, नेपाली सेनालाई सेनामा लगेर तैनात, तपाईँको सिमानामा लगेर तैनात गर्नुपर्छ। नेपाली सेनालाई राख्नुपर्ने ठाउँ चाहिँ सिमानामा हो, तर अन्यत्रै प्रयोग भइराखेको कुरा छ। त्यसतर्फ पनि सरकारले तपाईँको चाहिँ के अरे ध्यान दिनुपर्छ र उहाँले भन्नुपर्ने कुरा चाहिँ अरू मन्त्रीहरूले, परराष्ट्र मन्त्रीज्यूले अथवा कोही कसैले अरूले आएर सच्चाइदिने भन्ने खालको कुरा पनि मैले सुनिरहेको छु। त्यो पनि हामीलाई मान्य हुने छैन। उहाँको मुखबाट निस्किएको त्यो जुन छ होइन शब्द, उहाँकै मुखबाट निस्किएको शब्दले सच्याउनुपर्छ भन्ने माग हाम्रो हो। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।